बोकेर हुन्छ। कत्रो कत्रो भाइ, ओइ माछा माछा। ओइ माछा। Guys, welcome back to my new vlog. So आज भ्लगमा तपाईँहरूलाई स्वागत छ है। र अहिले भनेको चाहिँ म चाहिँ ठ्याक्कै भुटानको दिक्तेलबाट हिँडिसकेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरै मस्तसँगले कुहिरो लागेर केही देखिरहेको छैन बाटोमा। देखिहाल्नुभयो तपाईँहरूले होइन, कस्तो कुहिरो लागिरहेको छ भनेर यहाँनिर। बवाल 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 कुहिरो निस्किँदैछ गाइज। अहिले भनेको म चाहिँ दिक्तेल बजारदेखि लागिसकेको छु। यो भनेको चाहिँ मुरे डाँडा हो है। अब यस पछाडि चाहिँ हुर्लुङ पर्छ। यहाँ पछाडि यहाँ एकदम चिसो चिसो चिसो, एकदम जाडो हुन्छ। सो अलिकपट्टि त घाम लागिरहेको त, यहाँ त पुरै पानी आइरहेको जस्तो छ, परिरहेको जस्तो छ। हेरौँ अब। मोडै मोड छ क्या फेरि यहाँनिर चाहिँ। एक हातले कुदाइरहेको छु फेरि। गाडी आयो भने झ्याप्पै त्यहाँ मलाई म त जान्छु होला त गाइज। यहाँ त एकदम मजा हुन्छ क्या, चिसो हुन्छ, एकदम मजा हुन्छ। तर यो गर्मी खाँदा खाँदा गरेर आएको, यहाँ त बबालै भइरहेछ क्या चिसोले। एकदम पानी परेर। हेर्नु जङ्गलदेखि कुहिरो निस्किएको अवस्था। र अहिलेको चिसो चाहिँ पहिला त्यो पहिला जाडोको बेलाको चिसो जस्तो हुँदैन। चिसो त हुन्छ तर त्यस्तो साह्रो चिसो त हुँदैन, मजा हुन्छ क्या चिसो भए पनि। त्यो खप्न सकिने खालको चिसो हुन्छ भनौँ न होइन। आमा बाटै नदेखिने खालको यस्तो लागिरहेको छ। हेर्नुहोस् त गाइज, अगाडि बाटै देखिरहेको छैन। यस्तो बेला चाहिँ हामीले चाहिँ बिस्तारै एकदम स्लो भएर चलाउनु पर्ने हुन्छ, किनकि उताबाट गाडी पनि देखिँदैन नि त, उताबाट आएको गाडी देखिँदैन। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै चलाइरहनु हुन्छ। सिधा बिचमा यता आइपुग्दा मात्रै देखिन्छ क्या, त्यहीँनिर छेउमा मात्रै देखिन्छ गाडी। त्यही भएर चाहिँ हामी बिस्तारै बिस्तारै ठोकिएर। पानी पनि आयो, पानी पानी। यो चाहिँ हुर्लुङ है साथीहरू। ओहो पानी आयो यार, यहाँ त बबालै पानी आयो। के गर्नु म? ओर्नु पर्ने हुन्छ मैले पनि अब यहाँ बसेर। सो देख्न सक्नुहुन्छ हुर्लुङ। पानी लास्ट आयो नि त अम्मो। फेरि पानी त छैन पऱ्यो। त्यस्तो बबालै त पानी त आएको होइन, तर अलिअलि चाहिँ पानी आएको रहेछ। तर यस्तो पानी त भिजिँदैन जस्तो लागिरहेको छ मलाई, त्यति भिजिँदैन होला खासै। यहाँ फेरि बाटो त हेरौँ न यार, केही देखिँदैन त यार। जम्मै खस्यो भने त मसिनो पानी त आइरहेछ, सानो सानो पानी, तर यो पानीले त केही हुँदैन। ठुलो आयो भने त ओर्नुपर्छ। रेनकोट पनि बोकेको छु मैले बोक्न त, तर अहिले चाहिँ ओर्दिनँ म, किनभने अलिक ठुलो पानी आयो भने त ओर्छु भनेर बोकिरहेको छु। जस्ट यो ठाउँ मात्र हो अहिले पानी देखिँदैन रहेको, अब यहाँ अलिक परदेखि तल लागेपछि त फेरि पानी देख्दै देखिँदैन, त्यहाँदेखि त गर्मी हुन थाल्छ। यहाँ कुकुर कुदाएको हो। अघिसम्म तल दिक्तेल बजारमा यस्तो साह्रो कुहिरो लागेको थिएन, यहाँ त बबालै कुहिरो लाग्यो। तर यो त माथि निकै लेक पर्छ नि त, लेक त्यही भएर पनि हो। सो माथिल्लो नुनतला भनेको त यही हो। त्यो नुनतला पनि दुइटा छ क्या, माथिल्लो नुनतला तल्लो नुनतला भन्ने यही हो। बाइक कुदाउँछु पानी आउँछ, बाइक रोक्छु फेरि पानी रोकिन्छ, के भएको यस्तो? छैन पानी अहिले। खुल्दा त यो ठाउँ पनि बब्बालै देखिन्छ है यहाँदेखि त पारी भ्यूहरू। मैले त हरियाली भएर यो होचो डाँडा बब्बाल देखिरहेको छ यो डाँडा। अनि यो तलको चाहिँ भयो के भन्छ यसलाई, के भन्छ नामै ठ्याक्कै आएन यार मलाई पनि। अनि यहाँ पारिपारि डाँडाहरू त बबालै देखिरहेको छ झन्। सो अहिले भने चाहिँ म चाहिँ ठ्याक्कै यहाँ आइपुगेँ। यो के मलाई नामै आएन हौ, यो के भन्छ यहाँ जस्ट 1 नम्बर वडा कार्यालय चाहिँ यहाँ छ। यो ठाउँलाई त के भन्छ हौ? माथिमा चाहिँ पानी बबालै परिरहेको थियो, यहाँ चाहिँ पानी अघि परेर पनि रहिसकेको थियो। यहाँ पुरै गर्मी हुन थाल्यो, यहाँदेखि चाहिँ अब चाहिँ पुरै कस्तो हुन थाल्यो भने यहाँदेखि चाहिँ तातो तातो। सो अब यहाँदेखि अझै तल जानुपर्छ। म चाहिँ लगभग लगभग तल तल खोलादेखि लिएर गरेको त्यहाँ तल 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 पुग्नुपर्छ म अब। सो यो हो गाइज खोटाङको रावाबेसी, रावाबेसी गाउँपालिका। यो रावाबेसी गाउँपालिका चाहिँ रावाबेसी त्यसरी रावाबेसी भनेको होइन, पुरै रावा खोला अनि पुरै बेसी नै बेसी छ क्या, खेतै खेतहरू देख्न सक्नुहुन्छ चकाचक कस्तो दामी हरियाली भएर पनि बबालै भएर रहेछ। यो पारीको डाँडा पनि यस्तो हरियो हुन्छ भनेर त मैले सोचेको थिइनँ, अनि तर त बब्बालै भइसकेछ। अहिले भनेर चाहिँ म तल धेरै तल आइसकेँ, अब खोला त्यहाँ छ भनेपछि म यहाँ छु भनेपछि कहाँ आइपुगेँ थाहा पाइसक्नु भयो। अनि अघिभन्दा निकै गर्मी, अब त यहाँ त तातो हप हप भइसक्यो मलाई चाहिँ। जे होस् दामी भएछ हरियाली भएर।
No, don't think he ever really knew me. I have run quite a distance, so in some ways I'm truly different. In some way I kept my soul. I got time if you want me to freeze up. I knew now I found the flow. I'ma need you to keep up, not slowing down anymore.
So guys finally हामी माछा मार्न आइसक्यौँ खोलामा। माछा मार्ने टोली। हामीले माछा मार्ने बोरा पनि ल्याइसक्यौँ। हावाई माछा मार्नु चाहिँ आएको हामी नुहाउनु आएको। आमा र खोला त खतरा बौलेछ त यार।
हामीले खेल्ने भनेको यहीँ हो।
ल ल बगेर लान्छ है। डर लाग्यो?
जाडो रहेछ।
जाडो?
ठन्डा है।
बहुत ठन्डा है। अब हामी ठन्डालाई हामी गरम बनाउनुपर्छ यहाँनिर। दुईजना त यहाँ खेल्छ, म चाहिँ ऊ पर गएर खेल्नु पर्यो ल। कस्तो सँगो पानी, आहा। भिजाउन भिजाउन भिजाउन। नुहाउने मान्छे भाग्ने आएर नि यहाँबाट। बोकेर लान्छ के यहाँ भन्यो? कसैले बोकेर आउनु त? बोकेर आउनु ल। म यहाँ छेक्छु। ए बगायो बगायो। आमो ओए ए बियो भने पौडी। कहाँ कहाँ त बसेको त चप्पल फ्यालेन माथि। चप्पल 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 गरेर ला। ए मऱ्यो मऱ्यो। ए निस्किन्छ भन्न। ओए त्यो के हो त्यो? ओए कत्रो कत्रो, ओए ओए माछा माछा, ओए माछा माछा कत्रो। विशाल दाइ यो त छ त कत्ले नि। पक्रिनु भनेको तपाईँले त्यत्रो। ए फेरि त्यत्रो माछा त उम्क्यो नि गाडी। ओए ओए त्यो नुहाएको हो कि के गरेको त्यो? ओए ओए माछा तेर्सो तेर्सो माछा उता।
सुत्यो सुत्यो। ए निस्क्यो निस्क्यो माछा। त्यहाँबाट हान न, त्यहाँबाट त्यस्तो निस्क्यो झार न, त्यस्तो हानेर आउन हाने। खोला बढी के हो यहाँ त?
पानी बोतल ल्याएर हामी भिन्डी भित्र।
ओए पौडी खेलाइ, ओइ खतरा पौडी। ए पौडी खेलाइ, पौडी खेलाइ। पा जस्तो खेल्यो त। ओ त्यो कुन कट हो मगर भाइ फेरि?
यो चाहिँ हामीले होइन माछा डुबेको बचाउने तरिका हो। यसरी हो।
आज चाहिँ हाम्रो रिभर ट्रेनिङ हुँदैछ, रिभर ट्रेनिङ।
यसरी पनि हामीले मान्छे बचाउन सकिन्छ।
मानिलिउ कि यहाँ सुन्नु, मानिलिउ। ऊ मगर भाइ बगेर आएको अरे होइन, ल त तिमी बगेर आऊ त,
ल मगर भाइ आऊ ल, मगर भाइ आयो,
बचाउने तपाईँ चाहिँ। ल ल यहाँ बचाउने ट्रेन
मगर भाइ आयो।
खोलाले बगाउनु सकेन। त्यस्तो यता आउने त बगेर।
यता बनाउन, यता बनाउन भनेको।
बगेर आउन भनेको यता।
हो त्यसरी बस, सम्झिनु म मगर भाइ डुबिरहेछ।
अँ ल
भाइको ट्याक्क होइन, बायाँ हातले ट्याक्क यस्तो गर्ने हो, अगाडि समात्ने हो, अनि दाहिने हातले फेरि पौडी खेल्दै अगाडि जाने हो।
अँ अँ त्यो त बुढाबुढी सुते जस्तो भयो त अनि, बुढाबुढी सुते जस्तो। बचाउने भनेर यहाँ के अरे, बचाउने भनेर यहाँ के अरे त्यो के भन्छ नि, त्यो त मौका चौका हान्नु खोज्दो रहेछ यार।
भाइ हामी त खाटिया लगाएर बस्छौँ त हौ, तिमीले बल गर्दै गरिदिने।
टाढो भयो। कुन खालको यो चाहिँ फेरि? लु ढुङ्गा पनि छैन यार।
म बगेको, म बगेर गएँ है।
बगेर भाइ बताउ है, बगेर आउँछ बताउ। ल बगेर जाँदा उतै बगेर जाँदैछ, अनि म उता चाहिँ भाइले चाहिँ बताउँछ है त। ल छिटो छिटो आयो, बगाएर ल्यायो है। ल बताउ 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 छिटो।
बसेर अब त्यो पानी उता त्यो बालुवा पुर्याएर
चाल्ने अब। सो गाइज हामी चाहिँ फाइनली नुहाइसकेर पनि हिँडिसक्यौँ अब है। यहाँबाट खोलामा आमा कस्तो बाढी आइरहेछ र पनि हामी नडराइ नुहाइदिउँ। अब हामी चाहिँ यहाँनिर कहाँ जानु यार, पानी खोज्ने आएको हामी, पानी नै छैन हजुर।
हामी त होइन पानी लिनु हिँडेको मान्छे नुहाएर आइयो होइन, अब पानी खोज्दैछौँ, कहाँ भेटिन्छ।
पानी खोज्न हामी कहाँ यहाँ माथि उयो के अरे राउटर बस्ती पुग्नु?
अब त्यस्तैतिर जाउँ होला।
ठुलो जाउँ न त ल होइन।
अवस्था हेर्दा
भाइ जाउँ ल, हामी भरे आउँछौँ। विमल भाइ।
भाइ यसो बोतल सोतल उठाउँदै जाँदै गर है।
रिसाएर गयो त भाइ त अनि। नरोइ जाउँ न, नरोइ नरोइ। पानी लिन आएको, यो दिदीले कोला दिएर हामी त कोला खाँदैछौँ यहाँनिर।
बिगारेको छ हौ। अन्त के तिनवटा राखिरहेको छ त्यो? तिनवटा के राखिरहेको?
कस्तो मुख बिगार्नु भएको।
अनि तिनवटा के राख्नुहुन्छ? छवटा छ अनि सक्यो।
दिदीको कोला सक्यो हामीले यार यहाँनिर।
एउटा तपाईँलाई नै दिइहाल्नु।
खानु तपाईँ, म त केरा कहिले खाने दाँत दुखेर।
यो कहाँ हो केरा जस्तो?
यो चिसो जिउ खाइदिनु हिजो र
मैले भन्दिनँ हजुरलाई, दाँत दुखाइ भने त चिसो त झन् खानै हुन्न।
भन्दै हुनुहुन्छ नि तपाईँ, म त यहाँ आज सुनेर यत्रो भइगयो। आमै भर म त आमै भर्दै बाढी त उतो पुलमा जान्छु, सानो बाढी आएको।
ल केरा खुवाइ खतम हुँदैछ गाइज हाम्रो चाहिँ है।
कहाँनिर खोला भनेको? यहाँ कि उता पुलनेरि भनेको?
के छ पानी?
ए लु केटा होइन
माछा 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 माछा, यो माछा चाहिँ अहिले हेरी मात्रै राखौँ यार।
खोजिने बोक्रा।
बाबा हामी चाहिँ पानी यहाँ तलतिर छ अरे, पानी लिन जानुपर्ने। कहाँ छ पानी चाहिँ? पानी भनेर खोला देखाइदियो के हो त्यो दिदीले त? जरा पानी छ भन्दै थियो यहाँनिर, जरा पानी, जरा पानी त खोला जस्तो छ त। खोइ खोइ पानी खोइ, यो जरा पानी।
माछा खा।
यही होला है। कति सफा छ हेर्नु त।
म त्यही त भनेको नि अस्ति यहाँ।
काम तिसिक दुःख छैन, के गर्नु। पानी भरे हुँदैछ गाई चाहिँ यहाँनिर हाम्रो। ओ जराको पानी भनेको यही हो। म्याक्रो मोरे छिटो भरेछ लु। पानी आकाशको पनि परिरहेको छ ज्यामाला भने के होला यस्तो यहाँनिर।
यहाँबाट बिजोग छ।
यसरी कहिले पानी भरेर खानु भएको थियो तपाईँहरूले? के बिजोग भयो तिनजना चाहिँ बोतल डुबाएर चाहिँ।
घर गएर त्यहाँ के अफिसमा गएर त्यो गरेर ठिक हुन्छ कपडा
फर्स्ट टाइम यो ठाउँमा मैले देखेको पानीको दुःख है त गाइज, फर्स्ट टाइम यस्तो खोलाको छेउमा पानीको दुःख हुन्छ भनेपछि अब झन् कस्तो कस्तो ठाउँमा त पानी नै हुँदैन। अब यता माथि माथितिर कस्तो होला यो माथि माथि डाँडातिर।
पानी पनि खतरा आइसक्यो यार यहाँ त। लु पक्र है, क्याच क्याच क्याच।
भाइ हामी
लिएर आऊ ल, हामी गयौँ ल। बिचरा एक्लै बोकिरहेको छ खाना अहिले पानी। मन दुःख छैन नि?
भाइको ज्यान मर्ने भयो अब।
तर ज्यान हेर्दाखेरि त उसले नै बोक्नु जस्तो छ नि त यहाँनिर, त्यही भएर हो त, नत्र म बोक्थेँ। अब मेरो ज्यान हेर्नु त कस्तो छ, विशाल दाले बोकौँ भनेको अब।